यस मोरङ सुनसरी सेवा समाजका प्रथम साधारण सभाका सभापति महोदय, नेपाली दूतावासबाट पाल्नुभएका प्रमुख अतिथि महामहिम राजदूतज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू, आफ्नो मिडिया मार्फत आजको यो प्रथम साधारण सभालाई देश तथा विदेशमा आफ्नो मिडिया मार्फत पुर्याउनु हुने सम्पूर्ण मिडियाकर्मीज्यूहरू, साथै यस मोरङ सुनसरी सेवा समाजको प्रथम साधारण सभालाई माया गरेर पाल्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् म नगेश तामाङको नमस्ते अनि नमन। मोरङ सुनसरी सेवा समाज कहाँबाट कसरी स्थापना भयो भन्ने कुराको लेखाजोखा साउदी अरबमा एउटा अभियन्ताको रूपमा आउनुभएको छ अथवा हामीले पाएका छौँ। मोरङ सुनसरी सेवा समाजका केन्द्रीय सल्लाहकार कुमार कार्कीज्यूले यी आदि कुराहरू सबै बताउनुहुनेछ। मोरङ सुनसरी सेवा समाजले कतारबाट 2001 मा जन्म लिएको थियो। यसरी जन्म लिँदै जाने क्रममा साउदी अरबमा सातौं शाखाको रूपमा जन्म भएको छ। हामीले नयाँ वर्षको उपलक्ष्यमा 2020 जनवरी 1 तारिकका दिन एउटा हेम सुवेदीज्यूको संयोजकत्वमा तदर्थ समिति भनेर हामीले एउटा समिति चयन गरेका थियौँ र आज हामीले उक्त दिनदेखि आज हामीले एउटा पहिलो साधारण सभा साउदी अरबको रियादमा मनाइरहेका छौँ भने यही साधारण सभा कतारमा 15औं साधारण सभा अहिले यतिखेर मनाइरहनु भएको छ। यसको उद्देश्यहरू भनेको मोरङ सुनसरीमा स्थायी बसोबास गर्नेदेखि लिएर विभिन्न उद्यमशीलहरूलाई एकत्रित गरी मोरङ सुनसरी सेवालाई समृद्ध बनाउने नै यसको मूल उद्देश्य रहेको छ। फलस्वरूप साउदी अरबमा पनि हामीले एउटा सातौं शाखाको रूपमा तदर्थ समिति भनेर चयन गरिसकेका छौँ र आजको यही सभा हलले तपाईहरू समक्ष एउटा नयाँ रूप लिएर हामी मोरङ सेवा समाजलाई मोरङ गैर मोरङ सुनसरी जिल्लाहरू सबैसँग उत्तिकै सहकार्य गरेर हामी अगाडि बढ्नेछौँ र उक्त कार्यक्रममा आज हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई हाम्रो आयोजकको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ, जसमा हामीलाई उत्तिकै माया गरेर सहयोग गर्नुहुने श्री द्वारिका राजगिरीज्यू, त्यसै गरी अर्जुन थापाज्यू, त्यसै गरी राजीव महतज्यूले पनि हामीलाई यहाँ यो कार्यक्रमलाई सभ्य, सफल, भव्य बनाउनको लागि उहाँहरूले आफ्नो आर्थिक, नैतिक, भौतिक सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामी आयोजकको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दै हामीलाई त्यसै गरी सिटी एक्सप्रेस टेलिमेनीले पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि हाम्रो आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आउँदा दिनहरूमा पनि यहाँहरू जस्ता वरिष्ठ व्यक्तित्वज्यूहरूको सुझाव सल्लाहको अपेक्षा समेत राखेका छौँ। तसर्थ आजको यस कार्यक्रमलाई सफल भव्य बनाउनको लागि यस हाम्रो मोरङ सुनसरी सेवा समाजको निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण वरिष्ठ व्यक्तित्वज्यूहरूलाई स्वागतम, स्वागतम, स्वागतम भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदै महाशिवरात्रिको पनि शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।